श्री हरि जय श्रीमन्नारायण। 2081 सालको जेठ महिनामा चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। चार राशि हुनेहरू धनी हुने लिस्टमा पर्नु भएको छ। भनेको जेठ महिनाभरि नै सफल हुने राशिहरूको बारेमा आज म चिन्तन चर्चा गर्दैछु। चारवटा राशि हुनेहरू, हुन त 12वटा राशि सङ्घर्ष गर्दै मेहनत गर्दै अगाडि बढ्नुभयो भने 12वटा राशिको लागि अत्यन्त राम्रो रहेको छ। तर पनि 2081 सालको जेठ महिना लाग्दै गर्दा चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। चार राशि हुनेहरूले सोचेका कार्यहरू पूर्ण भएर जाने, स्वास्थ्य शिक्षाको क्षेत्र पनि अत्यन्त राम्रो रहेको छ। वैदेशिक क्षेत्रमा जान चाहनेहरूको कतिजनाको डिबी परेको छ हैन, यी चार राशि हुनेहरूको लागि वैदेशिक क्षेत्र पनि तपाईँको अत्यन्तै राम्रो रहेको छ। अनि यस्तै गरी तपाईँ सफल हुँदै हुनुहुन्छ। चार राशि हुनेहरू जुनसुकै क्षेत्रमा लाग्नुहोस्, तपाईँको वैवाहिक जीवन पनि सफलताका साथमा बित्नेछ 2081 सालमा भनेदेखि। यस्तै बृहस्पतिले विशेष गरी यो 2002 सालको वैशाख महिनाको 17 गतेबाट आफ्नो राशि परिवर्तन गर्दै गर्दा चार राशि हुनेहरूको लागि भाग्य परिवर्तनको योग रहन्छ। चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। विशेष गरी यो जेठ महिनामा सूर्यले मेषबाट वृष राशिमा प्रवेश गर्दै गर्दा, सूर्य ग्रहले वृष राशिमा प्रवेश गर्दै गर्दा चार राशि हुनेहरूको लागि अत्यन्तै धेरै राम्रो रहन्छ। त कुन कुन क्षेत्रमा राम्रो रहन्छ र कुन कुन राशिहरू हुन् त ती चार राशिहरू म आज चिन्तन गर्नेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरेर नजिकै भएको बेल आइकनलाई दबाइदिनु होला। भन्दै भन्दै विशेष गरी चार राशि हुनेहरू जसको चाहिँ ऋणहरू हटेर जानेछ, रोगहरू हटेर जानेछ, शत्रुहरू हटेर जानेछन्, ठुलो कुरो ऋण हटेर जानेछ। तपाईँको यी चारै राशि हुनेहरूको कमाइको क्षेत्र पनि बढेर आउनेछ। तपाईँले दिन 2 गुणा र रात चौगुणा कमाई गर्नुहुनेछ यी चार राशि हुनेहरू 2081 सालमा। जसले चाहिँ तपाईँको राशि कुन राशि हो त हजुरहरूले सुन्दै गर्नुहोला, पुरै भिडियो अन्तिमसम्म सुन्नुहोला। मैले यी चार राशिहरूमा कुनै अगाडि र पछाडि पनि भन्न सक्छु, भनेको क्रमैसँग मेष वृष नभनिकन अगाडिको पछाडि पछाडिको अगाडि हुन सक्छ। यसैले हजुरले क्रमैसँग सुन्दै जान सक्नुहुनेछ। पहिलो नम्बरको राशि रहन्छ कन्या राशि। 2081 सालमा मालामाल, 81 सालको जेठ महिनामा मालामाल हुँदै गरेको राशि हो पहिलो नम्बरको राशि कन्या राशि, जसले यो 2081 सालमा कार्यक्षेत्रमा सफलता प्राप्त हुनेछ, वैदेशिक क्षेत्रमा राम्रो हुनेछ, दाजुभाइसँगको आत्मीय सम्बन्ध बढेर जानेछ, व्यापार व्यवसाय तपाईँ जो गर्दै हुनुहुन्छ कन्या राशि हुनेहरूको का दर्शकहरू तपाईँ जो व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँको व्यापार व्यवसाय फस्टाएर जानेछ। जेठ महिना भोलिबाट जेठ महिना लाग्दैछ। जेठ महिनामा तपाईँको व्यापार व्यवसायमा उन्नति र प्रगतिका बाटाहरू हुनेछन् भनेदेखि यस्तै गरी वैदेशिक क्षेत्रमा जान चाहनेहरूको लागि विदेशको काम नबनिरहनु भएको छ, बनेको छैन, अत्यन्तै दुःख पाइरहनु भएको छ, वैदेशिक क्षेत्रको काम नबनेर तपाईँलाई दुखित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ भने पनि तपाईँ कन्या राशि हुनेहरूको लागि अत्यन्तै धेरै राम्रो रहन्छ। यस्तै गरी घर परिवारसँगको सम्बन्ध स्थिति राम्रो रहन्छ भने अनि प्रेम प्रेमिका बीचको सम्बन्ध, प्रेम सम्बन्धमा पनि तपाईँको लागि अत्यन्तै धेरै राम्रो रहन्छ कन्या राशि हुनेहरूको लागि 2081 सालको जेठ महिना भने। कन्या पछाडि अर्को नम्बरको राशि रहन्छ तपाईँको कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि पनि 2081 सालको यो जेठ महिना मालामालको योग बन्दैछ। मालामाल हुँदै हुनुहुन्छ तपाईँ कन्या राशि हुने, सरी कर्कट राशि हुनेहरूको लागि 2081 सालको जेठ महिनामा धन सम्पत्ति आर्जनको क्षेत्र मालामाल हुनेछ। तपाईँले यसो भन्दै गर्दा केही राशिहरूमा साढे साती शनि दशा, कुनैमा चाहिँ तपाईँको चाहिँ अढैया शनि दशा चलेको छ यो वर्ष। तर त्यो शनि दशा चले तापनि तपाईँको के हुन्छ त भन्दाखेरि यो महिनाभरि तपाईँको कुनै पनि ग्रहहरूले छेक्न सक्दैन तपाईँलाई धनी बनाउनको लागि। तपाईँको घर परिवारसँगको सम्बन्ध स्थिति सुध्रिएर जाने, सङ्घर्ष गर्दै गर्नेहरूको लागि मैले बार बार भनिरहेको छु, तपाईँ जुन ग्रह छ, जुन राशि छ, सङ्घर्ष नगरी पुरपुरोमा हात लाएर गुरुले भनेकै छ मेरो चाहिँ मालामाल हुँदै रहेछ भनेर पुरपुरोमा हात लाएर बस्नेहरूको लागि भने अवश्य होइन। जो सङ्घर्ष गरेर आफ्नो कार्यमा चाहिँ लागिरहनु भएको छ, सङ्घर्ष गर्ने व्यक्तिहरू मालामाल हुँदै हुनुहुन्छ 2081 सालमा कर्कट राशि। सङ्घर्ष गर्दा सबै राशि मालामाल हुन्छ, गुरुले चाँडा मात्रै भन्नुहुन्छ होला, तर ती चाँडा राशिहरू चाहिँ यस्ता छन् जुन सङ्घर्ष गर्दै गर्दा पनि तपाईँलाई भाग्यले पनि साथ दिएको छ। कर्म गर्दै गर्नुहोस्, भाग्यले साथ दिएर अगाडि जान्छ। तपाईँको पहिलो नम्बरको राशि कन्या राशि, दोस्रो कर्कट राशि। वैदेशिक क्षेत्रको यात्रा तपाईँलाई राम्रो हुन्छ। सरकारी जागिर ताक्दै हुनुहुन्छ तपाईँ, लोकसेवा आयोग, शिक्षक सेवा आयोग आदि क्षेत्रमा तपाईँ लागिरहनु भएको छ भने सरकारी क्षेत्रबाट तपाईँलाई हुन्छ। विद्यार्थी वर्गहरू विद्यार्जनको क्षेत्र तपाईको लागि अत्यन्तै धेरै राम्रो हुन्छ। स्वास्थ्य क्षेत्रमा लाग्ने, हस्पिटालिटीको क्षेत्रमा लाग्ने, व्यापार व्यवसायको क्षेत्रमा लाग्ने कर्कट राशि हुने श्रोताहरूको लागि पनि यो 2081 साल अत्यन्तै धेरै राम्रो र सफल साबित हुनेछ। तपाईको दोस्रो राशि रहन्थ्यो कर्कट। कर्कट पछाडि अर्को नम्बरको राशि रहन्छ मेष राशि। राशि चक्रको पहिलो राशि हो मेष राशि। मेष राशि 2081 सालको जेठ महिनामा सूर्यले मेष राशिलाई छोडेर वृष राशिमा प्रवेश गर्दै गर्दा मेष राशि हुनेहरूको लागि पनि मालामालको योग रहन्छ। तपाईले सोचेका कार्यहरू पूर्ण भएर जानेछन्। वैदेशिक क्षेत्रको यात्रा पनि राम्रो हुनेछ। साथीभाइसँगको सम्बन्ध स्थिति तपाईको सुधार भएर जानेछ। घर घडेरी सम्बन्धी कारोबारी गर्नुहुन्छ तपाई, जग्गा व्यापार व्यवसाय आदिको क्षेत्रमा तपाई कारोबारी गर्नुहुन्छ तपाई मेष राशि हुनेहरूको लागि भने अत्यन्तै सुन्दर समय रहेको छ। यस्तै गरी तपाई फलाम सम्बन्धी कारोबारीको क्षेत्रमा लाग्नु भएको छ अथवा कुनै पनि तपाई व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने व्यापार व्यवसायमा अत्यन्तै बढ्दै बढ्दै जाने योग रहन्छ। ग्रहहरूको स्थितिलाई विचार गरेर भन्नुपर्दाखेरि ग्रहहरूले तपाईलाई अत्यन्त सुन्दर योग बनाउँछन्, जसले गर्दा व्यापार व्यवसायमा दिन दुई गुणा र रात चौगुणा भएर बढेर जानेछ मेष राशि हुनेहरूको लागि। यो पनि तपाईले जान्नुपर्ने कुरो के हो भने कर्म गर्नेहरूको लागि मात्रै, कर्म नगरेर फुरफुरोमा हात लागेर बस्नेहरूको लागि भने अवश्य मैले बताएको होइन। जो कर्म गरेर तपाई लागिरहनु भएको छ वैदेशिक क्षेत्रको पनि तपाईको लागि राम्रो रहेको छ। शत्रुहरू हटेर जानेछन्, ऋणहरू हटेर जानेछन्, रोग शत्रु र ऋण हटेर जाने देखिन्छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। भाग्यभावमा रहेका ग्रहहरूले तपाईको भाग्यमानी गराउँदैछन्। यस्तै गरी तपाईको लागि ठूला ठूला कामहरू आँट्ने समय रहेको छ। विद्या बुद्धि बढेर जानेछ भनेदेखि प्रेम प्रेमिका बीचको सम्बन्धमा अत्यन्तै सुन्दर पक्ष रहनेछ। धन आगमनको योगले तपाईलाई मन प्रफुल्लित गराउनेछ। तेस्रो नम्बरको राशि मैले भन्दै थिएँ मेष राशि। मेष राशि उनीहरूको लागि आम्दानीका स्रोतहरू बढेर जानेछ। आम्दानीका स्रोतहरू बढेर जानेछ भनेदेखि यस्तै गरी धन लाभमा बसेको छ। वृष तपाईँ के भन्छ भने बृहस्पति पनि तपाईको धन भावमा बसेको छ। तपाईको राशि चक्रबाट धन भावमा अथवा चाहिँ सम्पत्तिको आय भावमा बृहस्पति गुरु बृहस्पतिको दृष्टि रहनाले गर्दा तपाईँ मेष राशि हुनेहरूको लागि धन सम्पत्ति कमाउने क्षेत्र भनेको तपाईको अत्यन्तै धेरै हुनेछ। कमाएर मात्रै होइन, कसै कसैको त हातमा पैसा टिक्दैन नि होइन, जति कमाए त्यति खर्च हुने, यताबाट कमाए यतै खर्च हुने, उताबाट कमाए उतै खर्च हुने, तर त्यस्तो हुँदैन। तपाईको लागि बृहस्पति ग्रहले गर्दा खर्च वर्च पनि जो हुने यो समय रहेको छ 2081 सालको जेठ महिनामा तपाई मेष राशि हुनेहरूको लागि भनेदेखि फसेका धनहरू उठ्ने योग रहन्छ। तपाईको पैसाहरू फसेको थियो, धेरै ठाउँबाट पैसाहरू फसेका, पैसा आम्दानी नभइरहेको, गाह्रो भइरहेको, कमाउनेको क्षेत्रमा पनि तपाईलाई अप्ठ्यारो परिरहेको थियो भने फसेका सम्पत्तिहरू पनि उठ्ने योग रहेको छ। सन्तान पक्षबाट तपाईलाई मनमा हर्ष, उत्साह, कान्ति छाउने देखिन्छ। लोटरीहरू, भाग्य चिट्ठाहरूको क्षेत्रमा तपाईलाई राम्रो रहन्छ। वैदेशिक क्षेत्रमा जाँदै हुनुहुन्छ, तपाई विदेशमा रहेर कार्य गर्दै हुनुहुन्छ, विदेशमा तपाईको चाहिँ इनपुट आउटपुट आदिको व्यापार व्यवसायमा लागिरहनु भएको छ भने तपाई मेष राशि हुनेहरूको लागि पनि अत्यन्तै धेरै राम्रो रहन्छ। तपाई मेष राशि हुनेहरूको लागि 2081 साल। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला है। सबैजनाले सब्स्क्राइब गर्न बाँकी छ भने टक्क सब्स्क्राइब गरेर नजिकै भएको बेल आइकनलाई दबाइदिनु होला। सल्लाह सुझाव र कमेन्टहरू छन् भने कमेन्ट गर्दै गर्नुहोला। चौथो नम्बरको राशि रहन्छ मकर राशि। 2081 सालको जेठ महिनामा मालामाल हुँदै गरेको चौथो नम्बरको राशि हो मकर राशि। मकर राशि भएका श्रोताहरू तपाईको 2081 सालको जेठ महिनामा धन सम्पत्तिको आगमनको क्षेत्र तपाईलाई अत्यन्तै राम्रो रहन्छ। बृहस्पति ग्रह तथा अन्य ग्रहहरूको शुभ अवस्था हेर्दै गर्दा, शुभ ग्रहहरूले तपाईलाई शुभ फल प्रदान गर्दै गर्दा अशुभ मकर राशिको पनि साढे साती शनि दशा चाहिँ छ है। 2081 सालभरि नै साढे साती शनि दशा छ। तर साढे साती शनि दशा भए पनि तपाई मकर राशि हुनेहरूको लागि 2081 साल मालामालको योग लिएर आएको छ। सोचेका कार्यहरू पूर्ण भएर जानेछ। 2081 सालको जेठ महिनामा साढे साती शनि दशा भए तापनि तपाईका अन्य ग्रहहरू शुभ स्थानमा रहनाले गर्दाखेरि तपाईले सोचेका कार्यहरू पूर्ण भएर जाने, भाग्यको उदय भएर जाने। यस्तै गरी तपाईलाई चाहिँ भाग्यको क्षेत्रमा रहेका ग्रहहरूले भाग्यमानी गराउँदैछ। धन सम्पत्तिको आर्जनको क्षेत्र तपाईको प्रबल भएर जाँदैछ र सुन्दर भएर जाँदैछ। ऋणहरू हटेर जाँदैछन्। व्यापार व्यवसाय फस्टाउने खालको यस्तो योग देखाउँछ तपाईलाई मकर राशि हुनेहरूको लागि। प्रेम प्रेमिका बीचको सम्बन्धमा सुमधुरता आउने देखिन्छ। श्रीमान श्रीमती बीचको सम्बन्ध अत्यन्त सुमधुर आउने देखिन्छ भने उन्नति र प्रगति, विद्या बुद्धि बढेर जानेछ। यो वैशाख 17 गतेबाट नै बृहस्पतिले मालामाल गराउँदैछ तपाईलाई।
जेठ महिनाभरि त तपाईको मालामाल हुने योग रहेको छ। करियरको क्षेत्रमा तपाईलाई अत्यन्तै राम्रो हुनेछ। शरीरमा ऊर्जा, उमङ्ग, स्फूर्ति बढेर जानेछ। विद्यार्थीहरूलाई विद्यार्जनको क्षेत्र राम्रो रहन्छ। प्रतिस्पर्धा, दौड आदिको क्षेत्रमा तपाईँ लाग्दै हुनुहुन्छ, तपाईँ खेल क्षेत्रमा हुनुहुन्छ भने, तपाईँ खेल प्रेमी हुनुहुन्छ भने तपाईको फेभरमा, तपाईको पक्षमा नतिजा प्राप्त हुनेछ। तपाईका चाहिँ कुनै मुद्दा मामिलामा तपाईलाई फसाइरहेका छन्, मुद्दा मामिलाको क्षेत्रबाट तपाईलाई चाहिँ धेरै वर्षबाट मुद्दा मामिलामा अप्ठ्यारो परिरहेको छ भने तपाईलाई मुद्दा मामिलाबाट पनि शान्ति प्राप्त हुनेछ। मनमा हर्ष र उमङ्ग हुनेछ। मकर राशि हुनेहरूको लागि मैले जानकारी गराएँ। कन्या, कर्कट, मेष र मकर यी चार राशि हुनेहरू 2081 सालको जेठ महिनामा मालामाल हुँदै हुनुहुन्छ। हजुरहरू पर्नुभयो पर्नु भएन? हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु बाँकी छ भने सब्सक्राइब गर्नुहोला। 2081 सालको जेठ महिनाको पुरै राशिफल मैले हाम्रो युट्युब च्यानलमा हालिसकेको छु, हजुरले हेर्दै गर्नुहुनेछ। जय श्रीमन्नारायण।